नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन, अल्फा कोरियन भाषा स्कुल बागबजारबाट। आज मैले तपाईहरुको सामु इपिएस एक्जाममा सोध्न सकिने प्रश्न जुन चाहिँ अल्फा कोरियन भाषाबाट प्रकाशित 66 सेट मोडल क्वेसन सङ्ग्रहालयबाट लिएको छु, जसमा 17 नम्बरको प्रश्न छ, 이 글의 내용과 같은 것을 무엇입니까? यो हरफ अथवा लेखसँग सम्बन्धित उस्तै विषयवस्तु के हो? जसमा चाहिँ थानोको बारेमा व्याख्या गरिएको छ। थानो भन्नाले कोरियामा मनाइने चाड हो भनेर बुझौँ, जसमा चाहिँ थानोनुन उम्र्यक ओवल ओइलो नफुन नाल, यानि कि थानो चाहिँ उम्र्यक भन्नाले लुनार क्यालेन्डर, यानि कि कोरियन अथवा चाइनिज क्यालेन्डरको पाँचौं महिनाको पाँचौं तारिकमा नफुन नाल उच्च दिन तो अझ अथवा साथै तीन नाल भगवान अथवा ईश्वरको दिन रानुन तुसे भन्ने अर्थ सुरीनारी रागो पुरुनुन नारी इम्निदा, सुरीनारी भनेर बोलाइने अथवा भन्ने दिन हो। थानोनुन 한국과 중국, 일본 등에서 지내는 명절이면 थानो चाहिँ कोरिया, चाइना, जापान आदि देशमा मनाइने चाडपर्व हो भने थानोनुन 태양의 기온이 가장 센 날이라고 해서, यानि कि थानो चाहिँ सूर्य ऊर्जाको सबैभन्दा कडा अथवा बलियो दिन भनेर उत्तम 명절로 지내왔습니다। एउटा राम्रो सर्वोत्कृष्ट चाडको रूपमा चाहिँ मनाउँदै आइएको छ। थानो를 순우리말로 수리날이라고 하는데 थानोलाई चाहिँ शुद्ध हाम्रो भाषाबाट सुरीनाल भनेर भनिन्छ। सुरीरान मारु नक्को खोखुइहाम과 सिनुल उइमिहानुन। सुरीरान भन्नाले उच्च र महान देवताको अर्थ दर्शाउँछ। 옛날 말로 1년 중에 최고의 날이란 뜻입니다। पहिलाको कुरा अथवा भनाइ अनुसार एक वर्षभित्र मध्येमा सबैभन्दा सर्वोत्कृष्ट दिन भन्ने यसको अर्थ हो। अप्सन्स नम्बर 1 मा छ थानोनुन थारे खिवनी खाजाङ सेन नारीरागो सेङ्गाखाम्निदा, यानि कि थानो चाहिँ चन्द्रमाको सबैभन्दा सर्वोत्कृष्ट ऊर्जा भएको दिन भनेर विचार गरिन्छ अथवा सोचिन्छ। अप्सन्स नम्बर 2 मा छ थानोनुन हाङ्गुक्वा चुङ्गुगेसमान छिनेनुन मेङजर इम्निदा, थानो चाहिँ कोरिया र चाइनामा मात्रै मनाइने चाडपर्व हो। अप्सन्स नम्बर 3 मा छ थानोनुन याङर्यक ओवल ओइलो छिनेनुन मेङजर इम्निदा, जसको अर्थ चाहिँ थानो इङ्ग्लिस क्यालेन्डरको पाँचौं महिनाको 5 तारिकमा मनाइने चाडपर्व हो। अप्सन्स नम्बर 4 मा छ थानोनुन थेयाङे खिउनी खाजाङ सेन नारीरागो सेङ्गाखाम्निदा, थानो चाहिँ सूर्य ऊर्जाको सबैभन्दा बलियो दिन भनेर सोचिन्छ। हजुर, यस अनुसार चाहिँ मिल्ने एन्सर नम्बर 4 हुन आउँछ। हजुर, तपाईहरू पनि यस्तै प्रश्नहरूको अभ्यास प्रत्यक्ष क्लास लिई इपिएस परीक्षामा राम्रो अङ्क ल्याएर पास हुन चाहनुहुन्छ भने चाहिँ अल्फा कोरियन भाषा बागबजार अथवा अन्य कुनै शाखामा सम्पर्क गरी क्लास लिन सक्नुहुन्छ। धन्यवाद।